नमस्कार, म दिवाकर गेवाली। आजको उपस्थितिमा हामीले देशमा चर्चा पाएको विषयहरू उप चासो राख्नेछौँ। यो किन पनि आवश्यक छ भने हाम्रो समाजमा धेरै विषयहरू आँधीसरी आउँछ र त्यसले ठूलो क्षति पुर्याएर जान्छ। जस्तै यो हप्ता एकजना पुरुषले खुल्ला स्थानमा एक महिलालाई गुप्ताङ्ग देखाएर महिलाले सो पुरुषलाई सजाय दिलाउन ठूलो साहस देखाइन् भन्ने चर्चा आयो। एक युवाले नगर प्रहरीले देखाएको प्रवृत्ति सहन नसकी आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाह दिए। यो विषय पनि सर्वाधिक चासोको विषय बन्नुपर्ने थियो र बन्यो पनि। यसमा पनि पक्ष र विपक्ष चलिरहेका छन्। यस विषयमा पनि केही तथ्यपरक विश्लेषण चाहिएको छ। यसबीच सहकारी ठगीमा फरार र अध्यक्षले अपाङ्ग सङ्घ चलाएको विषयबारे पनि कसैले बोलिदेओस् भनेर सो संस्थामा कार्यरत कर्मचारीहरूको चाहना देखियो। साथै चुरोटको लागि विकल्पविहीन बनी बसेको सुर्य नेपालको मोनोपोली बजारबारे पनि किन कसैले केही नबोलेको भन्ने जिज्ञासा केही सामान्य व्यवसायीहरूमा देखियो। तसर्थ आजको यस बसाइमा हामीले माथि भनिएको विषयबारे भ्रमरहित अवस्था प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। हामीलाई आशा छ हामीले राखेको सो तथ्यले तपाईहरूलाई पनि थप प्रष्टता देला। अब आउनुहोस् विषयमा प्रवेश गरौँ। हप्ताको सुरुवातमा एउटा रिल आदिसरी नेपाली सोसल मिडिया प्रयोगकर्ताहरूबीच फैलियो। सुरुमा जुन भिडियो आयो सो भिडियोको प्रभावमा समाज स्तब्ध भयो, किनकि सो किसिमको समाचार आजभन्दा पहिला समाजले सुनेको थिएन।
यो मान्छेले है, म यो बाटो हिँडिरहेको थिएँ, यो मान्छेले मलाई आफ्नो लुगा खोलेर देखाइदियो कि तँलाई म पुलिस स्टेसन नलगी छोड्दिनँ कि मासला हिँडेको मान्छेलाई समाइदिनु। एक्सक्युज मी, सुन्नु, त्यसलाई समाउनु न।
भिडियोमा महिलाको आवाज छ र महिला भन्दै छिन्, म उत्ताबाट एक्लै आउँदै थिएँ, यो मान्छेले मलाई आफ्नो गोप्य अङ्ग देखायो अनि मैले यसलाई लखेट्दैछु, यसलाई समाएर सबक सिकाउनुपर्छ भन्ने महिलाको प्रस्तुति थियो। अनि पछिल्लो भिडियोहरूमा महिलाले अङ्ग प्रदर्शन गरेको भने कि पुरुषलाई समातेर गोडा ढोगाएर छाडेको, तर आफन्तको सल्लाहमा सबक सिकाउने उद्देश्य लिएर सो विषयको उजुरी जाहेरी उनले नजिकको प्रहरी चौकीलाई दिइन् र आज सो पुरुष थुनामा पुगेका छन्। साथै उनले उठाएको सो कदमबाट पनि निकै उत्साहित प्रस्तुत भएको देखिन्छ। सो महिला
First of all, thank you to every single person who supported me, जसले मेरो भिडियोहरू सेयर गर्नुभयो अनि मलाई यति धेरै माया देखाउनु भयो, यति धेरै मेरो हौसला बढाइदिनु भयो, सबैजनाप्रति म एकदमै धेरै आभारी छु। हजुरहरूले गर्दा नै मैले जस्टिस पाएँ। अनि अहिले चाहिँ त्यो मान्छे चाहिँ एरेस्ट भइसकेको छ।
महिलाले देखाएको यो उत्साहजनक प्रस्तुतिमा समाज तरङ्गित भएको अवस्था थियो र जान्ने बुझ्नेहरूले यसबारेमा आफ्नो आफ्नो प्रतिक्रिया दिन थाले।
त्यत्रो अधिकृत जस्तो पोस्टमा पुगेको मान्छे दिउँसै चाहिँ त्यसरी लट्ठ भन्ने, ए सरकारले चाहिँ शनिबार र आइतबार बिदा दिएको, यहाँ अधिकृत या सरकारी कर्मचारीलाई चाहिँ मोज मस्ती गरेर दिउँसै मदिरा खाने, जाँड रक्सी खाने, रमाइलो गर्न हिँड्नलाई चाहिँ हो र जनताले चाहिँ कति दुःख हो त्यो हो र?
छोरी चेलीलाई गोप्य अङ्ग देखाउने हैन?
त्यसो भए त होइन, उहाँले किन त्यसो भन्नुभयो त होइन?
ऋतु खनाललाई दुई चारजनाले यति बेला के भनिरहेका छन् भने अब सोसल मिडियामा भाइरल हुनको लागि यो सामान्य केसलाई यसरी सोसल मिडियामा ल्याएर उग्र रूप बनाइन् पनि भन्ने आरोप लाग्यो क्या।
हजुर हजुर हजुर, त्यस्तो सामान्य भन्ने भए आज उनी पक्राउ पर्दैन। त्यो भन्ने मान्छेको मानसिकता गलत हो
विद्वानहरूले आफ्नो आफ्नो मत राख्न थाले। एक समय यो विषय आम नेपालीको सर्वाधिक चासोको विषय हुन गयो।
क्या। त्यस्तै घटना आफ्नो छोरीबेटीलाई परेको भए एकान्तमा गल्लीमा कोही छोरीबेटी देख्न नहुने, उनको बयान पनि सायद अब यो कुरा सत्य हो कि होइन त्यो एउटा सार्वजनिक पनि भएको छ, मैले चाहिँ गरिहालेँ भनेर चाहिँ उनले बोलेका छन् भनेपछि यस्तो अश्लील हरकत गर्ने भने अब त्यस्तो छोरी मान्छेलाई होइन, त्यस्तो अश्लील हरकत गर्ने मान्छेलाई अब यो साधारण भन्ने मान्छेहरू नै गलत हुन् क्या।
पनि
किन भन्दाखेरि यस्तो यस्तो घटना घटेको छ, यो त ह्यारेसमेन्ट हो नि त, एउटा छोरीबेटी देख्न नहुने त्यो भनेको मान्छेहरूलाई त अनेक थरी टिका टिप्पणा लाउँछन् होइन।
पक्का पनि।
अझ मान्छेहरू।
विषयले समाजमा प्रवेश पाउँदा एक पुरुषले सडक बीच एक नारीलाई गोप्य अङ्ग देखाए, समाज कता गइरहेको छ भन्ने आश्चर्यजनक रूपमा प्रवेश गर्यो। बिस्तारै विषय पक्ष विपक्षमा गयो। तथ्य के हो र सत्य के हो यो भन्दा विचारमा विश्लेषण देखियो। महिलाले पनि पुरुषले देखाएको अश्लील भिडियो हालेकी छैनन्, राखिएको प्रमाणमा केवल अभियोग मात्र छ र सो बारेमा आएको विश्लेषणहरूमा थप जानकारी देखिँदैन, केवल अनुमान मात्र देखिन्छ। तसर्थ हामी यस विषयमा थप प्रष्ट हुने चाहना राख्छौँ। यो चाहिँ लोकेसन चाहिँ यही हो, अस्तिको त्यो घटनाको, जहाँ चाहिँ सार्वजनिक ठाउँमा मलाई चाहिँ गोप्य अङ्ग देखायो भन्ने खालको जुन कुरा आएको छ, त्यसको केटी मान्छे चाहिँ यताबाट गइरहेको हुन्छ। यो चाहिँ ठ्याक्कै यो कर्मनासा खोला छ यहाँनिर होइन, यो इमाडोल यो हाम्रो एरिया छ होइन। यहाँबाट चाहिँ प्रश्न छ, यता मिस्त्रीहरू काम गरिरहेको देखिन्छन् अहिलेको लागि, पछि के थियो त्यो बेला थाहा भएन, पुलिसले इन्भेस्टिगेट गरिरहेछ।
अब यहाँबाट यसरी केटी मान्छे यताबाट गइरहेको हुन्छ। अब यसो हेर्दाखेरि चल्तीको बाटो नै छ, त्यो त्यति साह्रो मान्छे नहिँड्ने खालको अवस्था छैन हैन। यताबाट केटी मान्छे जान्छ अनि उतातिरबाट केटा मान्छे आइरह, जो चाहिँ शिक्षा अधिकृत भनिएको छ ऊ चाहिँ उताबाट आइरहेको देखिएको छ हैन। अब मिट पोइन्ट उहाँहरूको चाहिँ यहीँ भएको भन्ने कुरा छ हैन। यही ठाउँमा मिट पोइन्ट थियो रे, अब यहाँ चाहिँ पिसाब गरिरहेको थियो भन्ने कुरा एउटाको भनाइ छ। अब केटी मान्छेको भनाइ चाहिँ यताबाट आइराख्दाखेरि यहाँ चाहिँ अङ्ग प्रदर्शन गरिरहेको भन्ने छ। अब हो के भन्ने कुरा एक्ज्याक्ट इन्भेस्टिगेसनमा छ, तर अहिलेको लागि चाहिँ हेर्दाखेरि बाटो चाहिँ चल्तीकै छ। यता पनि मान्छेहरू चाहिँ आउने जाने गरिरहेको देखिन्छ, यताबाट पनि मान्छेहरू आउने जाने गरिरहेको देखिन्छ। अहिले तपाईँहरूले हेरिरहेको यो दृश्य सो दिनको घटनास्थलको हो। सो स्थान ग्वारको चौकको सर्भिस लाइनबाट आधी किलोमिटर हिँडे पश्चात पुग्न सकिन्छ। घटनास्थल ठ्याक्कै कर्मनासा खोलाको नजिक छ। सो दिनको घटना विवरण अनुसार महिलाले खेदाए पश्चात पुरुष यही बाटो भएर भागेका थिए। बाटोको अवस्था हेर्दा ग्वारको तर्फबाट आउँदा पहिलो एकान्त ठाउँको रूपमा आउँछ, तर बाटो चालु छ। यस बाटोमा मान्छे आउजाउ गरिरहेको देखिन्छन्। सानो एकान्त मात्र छ, अर्थात् यस क्षेत्रमा कसैको गोप्यता 20 सेकेन्डभन्दा अधिक सुरक्षित रहन सक्दैन। तसर्थ यहाँ गरिएको कुनै पनि गतिविधि केवल एकमा मात्र रहन्छ भन्ने अवस्था छैन। यहाँ गरिएको कामको थप गवाहीहरू पनि हुन सक्छन्। गवाही हेर्ने क्रममा हामीले यही नजिक रहेको एक पसलमा सो घटनाबारे कुरा बुझ्ने प्रयास गरेका थियौँ र पसल सञ्चालकले भने अनुसार सो दिन सो व्यक्ति अधिक रक्सी खाएर विभिन्न कुरा बरबराउँदै मेरो पसलमा पनि आएको थियो। मैले वास्ता गरिन, जडिया भनेर धपाइदिएँ। केही बेर पश्चात सो घटना सुन्न पाइयो। पसलेको भनाइ अनुसार बुझ्ने हो भने सो दिन सो पुरुष अत्यधिक मातिएका थिए, होसमा थिएनन् र महिलाले लगाएको अभियोग अनुसारको गतिविधि सामान्य अवस्थामा रहेको मान्छेले गर्छ भन्ने विश्वास निकै कमलाई छ र घटनास्थलले पनि कुनै विषय धेरै बेर गोप्य राख्न सक्ने खालको छैन। अब यसमा तथ्य के छ प्रहरीले अनुसन्धान पश्चात राख्नेछ र अदालतले निर्णय दिनेछ। तर यस्तो मुद्दामा अपराध ठहरेमा सजाय कति के हुन्छ त, यो बारेमा पनि हामीलाई जान्ने जिज्ञासा थियो।
अब यसमा अस्तिको जुन घटना छ, सोसियल मिडियाबाट नै हामीले पहिला सुरुमा रिपोर्टिङ त हामीलाई सोसियल मिडियाबाट नै आएको हो। पछि फेरि पीडित आफै पनि आउनुभयो। आइसकेपछि प्रहरीलाई इन्फर्म भइसकेपछि प्रहरीले गएर पत्ता लगाएर नियन्त्रण लिएको उहाँलाई। यो घटनामा चाहिँ पीडितको भनाइअनुसार चाहिँ उहाँ चाहिँ हिँडिरहेको बेलामा चाहिँ एकजना पुरुष व्यक्तिले चाहिँ उहाँलाई चाहिँ अश्लील प्रदर्शन गर्नुभयो भन्ने छ, अश्लीलता प्रदर्शन गर्नुभयो भने त्यसपछि हामीले पछि चाहिँ उहाँलाई नियन्त्रण लिएर अनि सात बाटोमा राखेर म्याथबाथ यो अहिले फौजदारी अपराध संहिता ऐन 2074 अन्तर्गत यो सार्वजनिक स्थानमा अश्लीलता प्रदर्शन गर्न नहुने भन्ने दफामा उहाँलाई म्याद थप भएर अनुसन्धान भइरहेको अवस्था छ। उहाँको घर चाहिँ बैतडी जिल्ला हो। बैतडी जिल्ला घर भएर यहीँ काठमाडौँ हिमाटोलमा बस्नुहुँदो रहेछ। वर्ष 55 को सुरेन्द्र।
यो सर सिन डिस्क्राइब गर्न सकिन्छ अश्लीलता भन्दा कस्तो किसिमको?
अश्लीलता भनेको जो हाम्रो समाजले पचाउन नसक्ने, जुन चाहिँ एउटा नैतिकतामा बस्नुपर्ने हो, सम्बन्धित ठाउँमा गर्नुपर्ने चिजहरू चाहिँ असम्बन्धित ठाउँमा गरिएका, जो हामीले पचाउन नसक्ने, समाजले पचाउन नसक्ने, जसलाई हामीले अश्लील मानेका छौँ। हामीले भन्छौँ नि अश्लील चलचित्र भन्छौँ, होइन? त्यस्तै खालको चाहिँ अब अश्लील प्रदर्शन भनेको अब कतिपय कुराहरू कोठाभित्र गर्न मिल्ने अथवा चाहिँ घरभित्र गर्न मिल्ने अथवा के अरे अन्य विभिन्न ठाउँमा गर्न मिल्ने चिजहरू गर्न नमिल्ने ठाउँमा चाहिँ गर्न मिल्दैन। जस्तो सामान्य हाम्रो सामाजिक नियम के छ नि, पशुपतिभित्र जुत्ता लाएर नजाने भनेको छौँ नि हामी। पशुपतिभित्र जुत्ता लाएर गएनौँ भने त्यो पशुपतिभित्र होइन म जुत्ता लाएर जान्छु भनेर जबरजस्ती गएर मान्छेभित्र गयो भने त्यो पनि अभद्र भयो नि त, एउटा नैतिकताको क्वेसनहरू भए।
अभद्रको नैतिकताको प्रश्न।
त्यस्तै कुराहरू कतिपय कुराहरू चाहिँ केटा र केटी बिचको शारीरिक सम्पर्क चाहिँ उमेर पुगेकोले चाहिँ सहमतिमा गर्न सक्ने भन्ने छ। उमेर पुग्यो भनेर चौतारामा बसेर चाहिँ शारीरिक सम्पर्क गर्न पाइएन नि त। त्यो कस्तो भने जो चाहिँ समाजको नियम, सामाजिक नियमभन्दा बाहिर गएर चाहिँ गरिने गतिविधि क्रियाकलापहरू छन्। जस्तो अब हामी बाटोमा दिसा पिसाब गर्ने ठाउँ चाहिँ शौचालय हो भने बाटोमा चाहिँ नाङ्गे बसेर चाहिँ दिसा पिसाब गऱ्यो भने त्यो नि अश्लीलता हो नि त। त्यस्ता कुराहरू अब नग्न फोटो भिडियोहरू चाहिँ हामीले आफ्नो शरीर मैले चाहिँ देखाए त के भयो भन्न पाइएन नि। त्यस्ता चिजहरू चाहिँ यो शीलतासँग जोडिएका छन्। ती गर्न ती चाहिँ शीलताभन्दा बाहिर गएर गरिने कामहरू अश्लीलता भइहाल्यो।
बाटोमा पिसाब गरेर पनि त्यो केस लाग्छ।
पिसाब त यस्तो भयो, पिसाब भनेको पिसाब त अब हामीले सकभर चाहिँ पिसाब नगर्ने भन्ने चाहिँ हो। पिसाब चाहिँ मान्छेले अहिले पनि ठाउँ ठाउँमा जानेर चाहिँ ड्राई एरिया त्यो मतलब त्यस्तो खुला दिशामुक्त क्षेत्र नभएको ठाउँमा त अहिले पनि भइरहेका छन् होइन। त्यो फरक कुरा हो त्यो चाहिँ।
बाटोमा बसेर पिसाब गर्नु भनेको त त्यो पनि त अश्लीलै देखिन्छ यसरी त।
त्यो पनि अब त नराम्रै काम हो त्यो पनि।
त्यसमा पनि मुद्दा चल्छ,
होइन, पिसाब फेर्दैमा मुद्दा चलाएको छैनौँ नि हामीले त। त्यो के अरे पिसाब फेर्ने त यसो फेर्न हुन्न, यहाँ जरिवाना हुन्छ भनेर नगरपालिकाहरू लेखिरहेको हुन्छ नि त।
तोकेर त्यो छ।
त्यो जरिवाना तोकेर देखेको ठाउँमा जरिवाना पनि भइरहेका छन् होइन। त्यो कुरा फरक कुरा रह्यो। त्यो
अश्लीलतामा पर्यो तर
अश्लीलता पऱ्यो, तर कस्तो हुन्छ भने त्यो अश्लीलताले कोही मान्छे पीडित हुनु भएन।
अभद्र पऱ्यो कि हो? ओके, त्यो अश्लीलताले
त्यो अश्लीलताले कसैकोमा चाहिँ आत्मसम्मानमा, प्रतिष्ठामा, इज्जतमा, उहाँको आत्मसम्मानमा चाहिँ ऊ आउनु भएन।
त्यो भयो भने पनि मुद्दा चल्छ।
कसैलाई त्यसले चाहिँ असर गर्छ भने त त्यो त ऊ भयो नि त, त्यो मान्छेको चाहिँ आफ्नो स्वतन्त्रताको हनन भयो नि त।
यो केसलाई चाहिँ कसरी, यसभन्दा के फरक हो कि के हो?
होइन, यो केसमा त उहाँलाई चाहिँ अश्लील हिसाबले चाहिँ प्रदर्शन गर्नुभयो भन्ने हो लेडिजको भनाइ। त्यसैमा केन्द्रित भएर मुद्दा दर्ता भएको हो।
धन्यवाद सर।
Thank you.
त्यति लामो छ युट्युबर। पीडक भनिएका पुरुष थुनामा छन्, अनुसन्धान हुँदैछ। महिलाले भने बमोजिमको ठहरिन पनि सक्छ र ठहरेमा अधिक 6 महिनासम्म सजाय तोकिएको छ। यस विषयमा तत्कालको लागि महिलाले लगाएको अभियोगको आधारमा यो मुद्दा बनेको छ र पुरुष थुनामा छन्। तर महिलाले लगाएको अभियोग प्रमाणित नभयो भने पुरुष चाहिँ अब यो जति पनि अब भयो जेल थुनामा बसेका पिरियडहरू उनले बेहोरे र अभियोग लगाउनेलाई केही नहुने अवस्था पनि छ। नेपालको कानुनले झुटा विवरण, झुटा अभियोग लगाउने मान्छेलाई चाहिँ कुनै किसिमको कानुनले सजाय दिएको छैन। खैर, अब के हुन्छ कसो हुन्छ यो कुरा चाहिँ अब अदालतबाट टुङ्गिन्छ। अब अर्को चर्चित विषयमाथि चासो दिउँ र विशेष गरी सो अवस्था किन आयो भन्ने विषय मनन गरौँ। विषय हो गणेश नेपालीको आत्मदाह। गणेश नेपालीले आत्मदाह गरे। उनको आत्मदाहको घटना सार्वजनिक भएदेखि नेपाली सोसल मिडिया प्रयोगकर्ताहरूले आफ्नो अधिकांश समय यसै विषयको चासोमा बिताए। सुरुमा एक युवकले ट्राफिकको दमन सहन नसकी आत्मदाह दिए भन्ने विषय आयो। सो पश्चात उनलाई उपचारका लागि विदेश लान भन्ने विषय आयो र अन्तमा उनको वीर अस्पतालमा देहान्त भयो भन्ने जानकारी सार्वजनिक भयो। यसको साथै जनताको आक्रोश बढ्दै गयो, किन आत्मदाह गर्न विवश भए नेपाली भन्ने विषयमा विश्लेषकहरूले आफ्नो आफ्नो विवेक र बुझाइ अनुसारको विश्लेषण दिन थाले।
ठिक भयो भनेको छु त मैले, गलत भयो क्या। यो आत्मा त अब दोहोरिनु हुँदैन, यस्तो केस अब घट्नु हुँदैन। यसको लागि छानबिन समिति बनाउनु पर्यो। सरकार पक्षबाट भएको छ कि उहाँ पक्षबाट भएको छानबिन समिति एउटा बन्नु पर्यो।
सामाजिक सञ्जालमा गणेश नेपालीले आत्मदाह दिएको विषयमा हजारौं विश्लेषण आउन थाले। सरकार पक्षका कार्यकर्ता नेताले यस विषयमा सरकारको बचाव गर्नतर्फ लागे। विपक्षीहरूले सरकारको जबरजस्तीको कानुन नै नेपालीको आत्मदाहको कारण हो भन्ने ठोकुवा गर्न थाले।
टाट पल्टेपछि के गर्ने त भने क्या, जिएको अर्थै छैन। 14 दिनमा यसै पनि मरिन्छ भनेपछि यो सरकारलाई चेतावनी दिएर गएको क्या त्यो भाइले। त्योभन्दा पहिले बरु चाहिँ पेट्रोल खनाएर मर्छु भनेर उसले त्यस्तो खालको निर्णय लियो होला जस्तो लाग्छ कि मलाई त।
यसबीच एउटा अर्को भिडियो आयो जसमा महानगरको प्रहरीले उनलाई विवश गरेको पनि देखियो।
लगाउनु जसले भने मान्दैन उसलाई लगाइदिन्छु। यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ? किन फालेको मेरो मोबाइल? फुट्दैन हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
यो भिडियोमा गणेश नेपाली महानगर प्रहरीको कारवाहीबाट जोगिन भागिरहेको अवस्था देखिन्छ, तर महानगर प्रहरीले उनलाई जसरी पनि जरिवाना गर्ने मनस्थितिमा रहेको बुझिन्छ। हालसम्मको लागि यो कुरा आधार बन्यो उनको आत्मदाहको। यसैबीच नेपालीलाई गृहमन्त्री सुदन गुरुङले सरकारी खर्चमा उपचारका लागि दिल्ली पुर्याउँछु भनेर भनेको सुनियो।
एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ, रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झऱ्यो, किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ। देशको कुन चाहिँ संयन्त्र चलाए, जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नलाई आज हिजो राति तपाईँ हेर्नुहोला त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो।
उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ, त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नका लागि सबै स्पेसलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ, किन नगर्ने? पहिला त्यही भिआइपीलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बसेको थियो। तर त्यतिखेरको कन्डिसन तपाईँलाई थाहा छैन। किन थाहा छैन? किन तपाईँ त्यहाँ पुगेकै छैन। डक्टरसँग कन्सल्ट गर्नु पर्यो, कुरा गर्नु पर्यो। डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पर्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो।
कतिले नेपालीको उपचारको लागि चन्दा उठाउन थाले,
तपाईँ सदनमै रुनु भएको दृश्य पनि देखियो होइन?
गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि, उसको श्रीमती र बच्चाको लागि, 2 वर्षको नानी हुनुहुन्छ नि त, प्रतिभा।
तर नेपाली बाँच्न सकेन र अन्तमा महानगरपालिकाले आफ्नो गल्ती महसुस गरे जस्तो गरेर नेपालीको परिवारलाई महानगरको कोषबाट क्षति बेहोर्ने घोषणा गर्यो। हाल यस विषयमा नेताहरू आफ्नो दलीय अवस्था अनुसार पक्ष विपक्ष राख्दैछन् र मूल कुरा के गणेश नेपाली आत्मदाह दिने अन्तिम नागरिक हुन् त? हामीलाई लाग्छ होइन, किनकि महानगरमा बालेन्द्र शाह मेयर भएर आएदेखि काठमाडौँ महानगरपालिकाको प्रहरी आफूले बनाएको नियम पालना गराउन आवश्यकताभन्दा अधिक टाइट भएको छ। विकल्पसहित टाइट हुने हो भने नागरिकले स्वीकार्नै पर्ने अवस्था रहन्छ, तर कतिपय विषयमा विकल्पविहीन अवस्थामा पनि महानगरले आफ्नो नियम मनाउन खोज्छ। जस्तो यो आत्मदाहको अवस्था पनि नियम र विकल्पविहीनताको उपजले गर्दा भएको प्रारम्भिक तथ्यहरूले प्रमाणित गरिरहेको देखिन्छ। हो के भन्दाखेरि अचेल नयाँ सडकमा तपाईँ सवारी लिएर जानुस्, त्यहाँ विधिवत पार्कको केही ठाउँ मात्र छन्। कसैलाई पिक ड्रपको आवश्यकता छ भने नगर प्रहरीले दिन मान्दैन, मुख लाग्नुभयो भने हुइल्लक गर्छन्। अब विकल्प नदिने अनि कारवाही मात्र गर्ने हो भने नागरिकको विवेकले स्थान गुमाउँछ र गणेश नेपालीको विवेकले पनि ठाउँ गुमाएकै हो। तसर्थ हामी तिनै तहको सरकारको कुर्सीमा बसेकाहरूलाई भन्न चाहन्छौँ, यदि राज्य भएर बस्ने हो भने विकल्प दिएर कारवाहीको नियम बनाउनुहोस्, होइन भने यो हामीले बनाएको नियम तिमीले मान्नै पर्छ भन्ने हो भने भोलिका दिन यस्ता घटनाका फरक फरक रूप तपाईहरूले पनि देख्न पाइरहनुहुनेछ, जुन नागरिकका लागि मात्र होइन, व्यक्तिगत सरकारको कुर्सी पाएकाहरूका लागि पनि उत्पादक हुँदैन। तसर्थ सरकारका कुर्सीमा बस्नेहरू दम्बमा होइन कि विवेकमा निर्णय लिनुहोस्, विकल्प दिनुहोस् अनि मात्र कारवाहीको कसुर कायम गर्नुहोस्। अब यो राष्ट्रिय चासोको विषय पश्चात अब केही व्यक्ति र व्यवसायीको चासोको विषयबारे कुरा गरौँ र यस क्रममा पहिलो विषय बनाऊ खगेन्द्र नवजीवन केन्द्रलाई। कुनै नागरिकले हामीलाई खगेन्द्र नवजीवन केन्द्रबारे चासो राख्नुहोस्, त्यहाँको अवस्था व्यवस्थाबारे पनि कुरा उठाउनुहोस् भन्ने आग्रह अनुसार हामीले यस विषयमा चासो राखिरहेका छौँ।
यो भित्र चाहिँ तपाईँको एसओएस बालग्राम यही छ, बिआइए छ, हस्पिटल भयो, संस्था मेन संस्था भनेको चाहिँ बिआइए र एसओएस चाहिँ अलिकति फरक छ, नत्र भनेदेखि अरू सबै चाहिँ हाम्रै नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र अन्तर्गतै रहेर सञ्चालित भएका संस्थाहरू हुन्। र यसमा चाहिँ अहिले विद्यालय, हस्पिटल, एसओएस, गृह भनेको पुनर्स्थापन केन्द्र र अहिले चाहिँ व्हिलचेयर बनाउने कार्यक्रम पनि छ हैन, कार्यशाला पनि छ र विशेष गरी यति नै हुन् यहाँभित्र रहेको।
कार्यशाला।
यो संस्थाको उद्देश्य पहिला चाहिँ सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार र तालिमहरू दिनुपर्छ भन्ने उद्देश्यका साथ स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूको अथक प्रयासबाट 2026 सालमा चाहिँ यो संस्था स्थापना भएको हो र स्थापना कालदेखि यसले हालसम्म हजारौँ हजार अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ रोजगारी र देश विदेश लगायत सरकारी निकायहरूसम्म पुग्ने एउटा बाटो तयार गरिदिएको छ र त्यसको उदाहरण म एउटा पनि हो र त्यस्ता थुप्रै साथीभाइहरू हुनुहुन्छ। र यसमा विशेष गरी हाल चाहिँ अहिले लगभग लगभग 115जना जति अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आवासीय सेवाहरू प्रदान गरेको छ। त्यसमा चाहिँ विशेष गरी चाहिँ सरकारी सिफारिसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अहिले त नाम पनि फेरिएको छ भन्न सुनेको छु, त्यहाँबाट चाहिँ 60जना अपाङ्गता भएका क वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई जसको कोही पनि छैन र उनीहरूलाई चाहिँ यहाँ पुनर्स्थापन केन्द्रमा चाहिँ आजीवन के अरे आवासीय सेवा प्राप्त गरिरहनु भएको छ। र त्यसै गरी जो पढ्नको लागि भनेर पहिला बस्नुभएको थियो उहाँहरू पनि 10-15 जना हुनुहुन्छ। र जो बेवारिसे हुनुहुन्छ, जसको चाहिँ नि योभन्दा अगाडि यहाँ झ्याङ थियो, झ्याङमा ल्याएर फालिदिएका, गेटमा ल्याएर छोडिदिएका त्यस्ता भाइ बहिनीहरू पनि हुनुहुन्छ। र अर्को चाहिँ संस्थाले स्थापना कालदेखि एडप्ट गरेका अथवा गोदमा लिएका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ 8-9 जना हुनुहुन्छ। र यी सबै अनि अर्को चाहिँ कसैलाई चाहिँ अब समस्या पर्यो, अपाङ्गतै भएको व्यक्तिलाई चाहिँ अब केही भाँचियो, हस्पिटलाइज हुनु पर्यो र घर 3 तले छ, 4 तले छ, त्यस्तो छ भने पनि त्यसलाई चाहिँ केही अस्थायी रूपमा चाहिँ पुनर्स्थापन हुनको लागि पनि दिएको छ। यी यस्ता खालका गरी झन् झन् 150 जना, 115जना हुनुहुन्छ।
यसक्रममा प्रारम्भिक रूपमा के देखियो भने खगेन्द्र बहादुर बस्नेत एक अपाङ्ग व्यक्ति हुनुहुन्थ्यो। तत्काल व्यवस्थामा अपाङ्गताहरूलाई सेवा दिने कुनै व्यवस्थित ठाउँ थिएन र उहाँले आफ्नो निजी सम्पत्ति एक सामाजिक संस्था बनाएर अपाङ्गहरूलाई समर्पित गर्नुभयो। नारायणटारमा रहेको यो खगेन्द्र नवजीवन केन्द्र पूर्ण रूपमा अपाङ्गहरूलाई समर्पित छ। यहाँ एउटा हाड जोर्नी सम्बन्धी अस्पताल छ, अपाङ्ग बच्चाहरू पढ्नका लागि एउटा स्कुल छ, अनाथ अपाङ्ग बच्चाहरू बस्नका लागि एसओएसलाई समेत ठाउँ दिएको छ। अशक्त अपाङ्गहरूलाई आवासीय व्यवस्था छ भने अपाङ्गले सिप सिकेर आफ्नो जीवनयापन गरून् भन्ने उद्देश्यमा एक एनजिओले पनि यहाँ सिपमूलक तालिम दिने उद्देश्यमा पनि ठाउँ लिएको छ र यी सबैलाई व्यवस्थित गर्नका लागि अपाङ्ग सङ्घ कायम गरिएको छ। आजको दिनमा यहाँ रहेको सबै संस्थाहरू आफ्नो आफ्नो जिम्मेवारी अनुसार स्वतन्त्र आचरणमा कार्य गर्दै आएका छन्। तर मूल केन्द्र अर्थात् खगेन्द्र नवजीवन केन्द्रलाई व्यवस्थापन दिने अपाङ्ग सङ्घ वर्षौंदेखि विवादमा रहँदै आएको छ। कारण के हो सो बारेमा बताउने कोही तयार छैनन्, तर विवाद के हो भन्ने बारे आज हामीले पाएको केही जानकारी यहाँहरूबीच साझा गर्ने तयारीमा छौँ। खासमा के हो भने यो 56 रोपनी जग्गा खगेन्द्र बस्नेतले अपाङ्गको सेवामा समर्पित गरे, साथै यसलाई सञ्चालनको लागि एउटा संस्था बनाए। संस्था सार्वजनिक भयो र यसको अध्यक्षता सामाजिक नियम अनुसार नै कायम गर्नुपर्ने भयो। तर संस्था सधैँ विवादमा रह्यो। पछिल्लो विवाद के थियो भने यो संस्थाको अध्यक्ष को हो, किनकि सङ्घका सदस्यहरूले दुई ठाउँमा निर्वाचन गरे। एक ठाउँमा 64% मतदाता उपस्थित भए, अर्को ठाउँमा 33%। चुनाव दुवै ठाउँमा सम्पन्न भयो। मत सङ्ख्या अनुसार 64% मत खसेको ठाउँले चुनेकोलाई अध्यक्ष मानियो, तर 33% मत खसेको ठाउँको नेता अदालत गएर अदालतले उनलाई नै अध्यक्ष मानिदियो। अदालतको आदेश मान्दै 64%का नेता कुर्सी खाली गर्न बाध्य भएर हालको लागि 33% मतबाट आएको नेता अध्यक्ष भएका छन्। तर कुरा हो अध्यक्ष कहाँ छन्? हामीले पाएको जानकारी अनुसार अध्यक्ष महिनौदेखि सङ्घमा आएका छैनन्। उनको अनुपस्थितिले कर्मचारीको तलब पाएको छैन, सङ्घले गर्ने कार्य गतिमा गएको छैन। अब कुरा बुझौँ अध्यक्ष कहाँ गए त? यसको जवाब दिन पनि कोही तयार छैन यस ठाउँमा। र हामीले बुझ्दै जाँदा के बुझियो भने अदालतले कायम गरिदिएको अध्यक्ष हालको लागि फरारको लिस्टमा देखिन्छन्। मञ्जुश्री फाइनेन्स नामको एक फाइनेन्स कम्पनीमा 2075 सालसम्म उनी अध्यक्षता गरिरहेका थिए, जुन फाइनेन्सले नागरिकको बचत दिएको छैन, जसले गर्दा बचतकर्ताहरूले मुद्दा हालेर अध्यक्ष फरार लिस्टमा देखिन्छन्। अब यहाँ दुईवटा कुरा आउँछ के फरार लिस्टमा भएका नागरिकले एक सामाजिक संस्थाको नेतृत्व गरिरहनुमा नैतिक आधार रहन्छ र अर्को कुरा जुनसुकै अवस्थामा अध्यक्षता गर्न खोज्नु पछाडिको कारण के हो? हालको लागि यो जानकारी हामीले तपाईहरूलाई प्रश्नकै रूपमा छाड्दैछौँ। बाँकी यस बारेमा आएका थप विवरणसहित आउँदा दिनमा प्रस्तुत हुनेछौँ अनि थाहा हुन्छ अपाङ्ग सङ्घमा अध्यक्षताको लागि मरिहत्ते गर्नुपर्ने कारण के हो, सेवा हो या मेवा, जे आउँछ हामी तपाईँहरूको अगाडि राख्छौँ। अहिलेको लागि तत्काल यो विषयलाई थाती राखौँ र अर्को विषयमा प्रवेश गरौँ।
अब भन्छ कि अब चुरोट लियो भने अनिवार्य अगरबत्ती लिनुपर्छ, नत्र चक्लेट लिनै पर्छ, के आइटम लिनै पर्छ भन्छ।
कुन अगरबत्ती? अगरबत्ती कुन?
अगरबत्ती हो, अब यही छ अगाडि राखेको छ। अब यो कहिले बिक्छ त्यो चाहिँ थाहा छैन।
यो कति दिन अगाडि लिनुभएको छ?
यो त आज ल्याएको माल यति थियो, एक दिनमा यति थियो।
एक दिनमा यति दियो,
अब यो कहिले बिक्छ थाहा छैन।
बिक्छ कि बिक्दैन यो?
बिक्छ, अब घाटा लगाएर बेच्छु 10 रुपियाँ। अब 190 लगाएर दिन्छ, 290 लगाएर दिन्छ, 180मा अब 10 रुपियाँ घाटा खाएर बेचिहाल्छ।
यो त माल कहाँबाट मगाउनु भयो तपाईँले?
यो लाहन त्यो सूर्य,
लानु व्यापारीको नाम के हो व्यापारीको?
अब व्यापारीको नाउँ त यही थाहा छैन, त्यो चुरोट सिगरेट लिएर आउँछ जहिले। अब सूर्य, त्यो सूर्य सूर्य नेपाल, त्यही हो डिलरको नाउँ होला, के थाहा छैन मलाई खास।
चुरोटको डिलरलाई डिलर। हेरौँ त।
यहाँ थुपारेको यो सबै हो,
ए यति सबै हो?
यो पोहोर सालको हो सबै,
ए एक वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो। यहाँ पनि छ, यहाँ छ, यो सबै दिएको अहिले लगभग 10-12 हजारको अगरबत्ती त्यतिकै परेको छ।
यो कति वर्ष भएदेखि त यस्तो गरिरहेको छु उहाँहरू?
अब म त भर्खर पसल खोलेको 2 वर्ष जति भयो, 2-2.5 वर्ष त्यो त्यतिदेखि अब पाइरहेको छु।
अनि तपाईँले धनगढी बजारको उद्योग सङ्घ र बाजीसँग कुरा राख्नु भएन?
अब जसलाई भन्यो भने अब कसलाई भन्नु, अब आज कुरो राखेको छ। अब।
यो केही महिना पहिला सूर्य नेपाललाई सामाजिक सञ्जालबाट आएको प्रश्न हो। तत्कालीन अवस्थामा सूर्य नेपालको यो व्यवसायीको प्रश्नमा के उत्तर आयो हामीलाई थाहा थिएन र हामीले यो प्रश्न हाम्रो कार्यक्रममा पनि समावेश गरेर सूर्य नेपालसँग उत्तर बुझ्ने प्रयास गऱ्यौँ र अनौपचारिक रूपमा सूर्य नेपालबाट के उत्तर आयो भने यो एक ठाउँमा देखिएको समस्या हो जसको हामीले समाधान दिइसकेका छौँ। हालको लागि यो विषय समाधान भइसकेको छ। सूर्य नेपालको यो उत्तर सही त होला भन्ने हामीले मानेका पनि थियौँ, तैपनि एकपटक क्रस चेक गरौँ भन्ने उद्देश्यमा सोही प्रश्नहरू हामीले काठमाडौँको केही पसलेहरूमा राख्न खोज्यौँ र बुझ्न खोज्यौँ के यो विषय समाधानसम्म पुगिसकेको हो।
यो सूर्य चुरोट चाहिँ लिँदाखेरि अथवा चुरोट लिँदाखेरि अनिवार्य रूपमा चाहिँ विभिन्न चिजहरू लिनुपर्छ भन्ने कुरा गर्छ होइन?
हजुर।
यो चाहिँ के हो? हजुरलाई चाहिँ के छ, अनिवार्य रूपमा छ या छैन, के छ?
होइन, यहाँ कस्तो हुन्छ भने अब चुरोट लिँदाखेरि अनिवार्य रूपमा यहाँ धुप राख्नुपर्ने, चक्लेटहरू राख्नुपर्ने, त्यो अनिवार्य जस्तै नै हुन्छ होइन।
हजुर।
त्यो हामी व्यापारीहरूको लागि बाध्यता जस्तै भइरहेको छ, बुझ्नु भएन।
ए हजुर।
उनीहरूले चाहिँ अब नले चुरोटै नदिने जस्ता कुराहरू पनि गर्छन्, त्यो समस्याहरू छ एउटा।
ए हजुर। अब धुप, चक्लेट, कुकिज नलिए पनि चुरोट चाहिँ नदिने।
कहिलेकाहीँ त्यो पनि भन्छन्, जस्तो पढ्ने बेला भयो नि त्यो बेलामा चाहिँ हामीलाई पाउन गाह्रो हुन्छ, अनिवार्य रूपमै राखिदिनै पर्छ।
ए हजुर। हजुर।
आएपछि चाहिँ फेरि त्यस्तो हुँदैन, बाध्यता गराइदिन्न।
अनि यो हजुरको बिक्री हुन्छ कि त्यतिकै थन्केर बस्छ यो अनिवार्य?
होइन, जस्तो कस्टमरले जुन माग्यो नि हामीले चाहिँ बाध्यताले त्यो पठाउनको लागि पनि चाहिँ कस्टमरलाई हामीले त्यो दिनुपर्ने हुन्छ है।
हजुर।
किनभने उनीहरूले चाहिँ यो छैन सर, यो चाहिँ खाइदिनुहोस् भनेर हामीले सल्टाउनु त पर्छ जसरी पनि, त्यो गरिन्छ।
ल्याइसकेपछि त बेच्नु पऱ्यो। हस्, धन्यवाद हजुर।
यहाँ हामीले पसल सञ्चालकबाट आएको उत्तर जस्ताको तस्तै तपाईँहरूमाझ राखेका छौँ। उत्तर तपाईँहरूले सुन्नुभयो र यो उत्तरले भन्छ सूर्य नेपालले चुरोटसँगै आफ्नो अन्य उत्पादन लिन व्यवसायीलाई आजको दिनमा पनि बाध्य गरिरहेको छ। र अब सूर्य नेपाललाई हाम्रो प्रश्न, के तपाईँहरूले विकल्पविहीन बनेको चुरोटको आडमा पुस सेल गर्न उचित छ? तपाईँको केही उत्तर छ भने कृपया हामीलाई लेखी पठाउनुहोला, हामी सो कुरा पनि प्रसारण गर्नेछौँ। हस् त, आजको लागि हामीले देखेका हामीमा पुगेका विषयहरू तपाईँहरूमाझ राख्यौँ। हाम्रो प्रस्तुति तथा विषयबारे तपाईँहरूलाई केही भन्नु छ भने कृपया कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।